270 इलेक्टोरल कलेज मतका लागि यसले बाइडनलाई प्रत्याशी ट्रम्पलाई भन्दा सहज बाटो दिनेछ। तर ट्रम्पले गणनालाई चुनौती दिने बताइरहेको भन्दै बीबीसीका जोन सोपेल भन्छन्।
Wisconsin, where he's demanding a recount.
विस्कन्सिनमा उनले पुनर्गणना माग गरेका छन्। मिसिगन, पेन्सिल्भेनिया, जोर्जियामा सबै गणना रोकेर हुलाकबाट भएका मतदानको अनुसन्धान माग गरेका छन्। तर डेमोक्रेटहरू त्यसका लागि तयार भए जस्तो देखिन्छन्। बीबीसीका जोन सोपेल। डोनाल्ड ट्रम्पको अभियान टोलीले कैयौँ राज्यहरूमा मतदानमा अनियमितता भएको आरोप लगाएको छ, तर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले त्यसको कुनै प्रमाण नभएको बताएका छन्। कैयौँ अमेरिकी सहरहरूमा अधिकांश जसो शान्तिपूर्ण प्रदर्शन भएका छन्, तर न्युयोर्क, पोर्टल्यान्ड र डेनभर सहितका सहरमा प्रहरीसँग झडपहरू समेत भएका छन्। यतिखेर ट्रम्पले अग्रता लिइरहेको पेन्सिल्भेनियामा ट्रम्पका समर्थकहरू जम्मा भएर मतगणना रोक्न भन्दै नाराबाजी गरेका छन्। ट्रम्प पछाडि रहेको एरिजोनामा भने मतगणना जारी राख्न भनिएको छ। युरोपमा सेयर बजार उकालो रहेको छ। विश्लेषकहरूका भनाइमा बजारले जो बाइडनले जित्ने ठानेको देखिन्छ, तर माथिल्लो सदन सिनेटमा रिपब्लिकनहरूको बाहुल्य कायमै रहने देखिएकाले ठूला खाले वित्तीय परिवर्तन भने नहुने देखिन्छ। कोसोभोका राष्ट्रपति हासिम थाचीमाथि the Hague स्थित एउटा विशेष ट्रिब्युनलले युद्ध अपराधमा अभियोग प्रमाणित गरेपछि उनले पदबाट राजीनामा दिएका छन्। एउटा पत्रकार सम्मेलनमा थाचीले राष्ट्रपति पदको गरिमा बचाउन आफूले पद छाडेको बताए। मानवता विरुद्धको अपराधका लागि ती अभियोग सन् 1990को दशकमा सर्बिया र कोसोभोबीच भएको द्वन्द्वसँग जोडिएका छन्, जतिखेर हासिम थाची स्वतन्त्रताका लागि लडेको कोसोभो लिबरेसन आर्मीका एकजना नेता थिए। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। कोरोना भाइरस फैलिने क्रम रोक्न भन्दै लकडाउन लगाउने ग्रिस पछिल्लो युरोपेली देश बनेको छ। प्रधानमन्त्री क्रियाकोस मित्सोताकिसले त्यस्तो लकडाउन शनिबारदेखि सुरु हुने बताए, तर प्राथमिक विद्यालयहरू भने खुलै राखिनेछन्। सार्वजनिक स्थानमा मास्कलाई अनिवार्य पारिएको छ। इङ्ल्यान्ड दोस्रो चरणको कोरोना भाइरस लकडाउनमा प्रवेश गरेको छ। The bank of इङ्ल्यान्डले त्यसले पार्ने असर रोक्न भन्दै आफ्नो अर्थतन्त्रमा थप 195 अर्ब डलर प्रवाह गरेको छ। साइप्रसले रात्रिकालीन कर्फ्यू सुरु गरेको छ। अमेरिकामा बुधबार कोरोना भाइरसका नयाँ संक्रमितहरू एकै दिन अहिलेसम्मकै धेरै 1 लाखभन्दा बढी संख्यामा थपिएको जोन्स हपकिन्स युनिभर्सिटीले जनाएको छ। उक्त संख्यासँगै अस्पतालको भर्ना दरमा समेत उच्च वृद्धि देखिएको छ। बुधबार नै अमेरिकामा भाइरस जोडिएका घटनामा 1100 जनाको मृत्यु भएको पुष्टि गरिएको थियो। अमेरिकामा अहिलेसम्म झन्डै 95 लाखमा भाइरस पुष्टि भएको छ भने 2,30,000 भन्दा बढीले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। र पाकिस्तानमा पन्जाब प्रान्तको प्रहरीले ईश्वरको निन्दा गरेको भन्दै भएको एक ब्याङ्क म्यानेजरको हत्याको अनुसन्धान गरिरहेको छ। उनलाई कार्यालयमै गोली हानेका ब्याङ्कका सुरक्षा गार्डले घटनापछि म्यानेजरले पैगम्बर मोहम्मदको अपमान गरेको आरोप लगाएका थिए। स्थानीय धर्मगुरुहरू र उक्त समुदायका अन्य सदस्यहरूले तत्कालै ती गार्डको समर्थनमा र्यालीहरू गरेका थिए। गार्डले आरोप लगाएको भिडियो समेत सामाजिक सञ्जालमा सेयर गरिएका थिए। केही कर्मचारीले केही दिनदेखि ती गार्ड र म्यानेजरबीच तिक्ततापूर्ण विवाद भएका बताएका छन्। पाकिस्तानमा ईश्वरको निन्दा गर्न नपाइने कानुन छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले सबै कोरोना भाइरस संक्रमितको निशुल्क उपचार नगर्ने भनी गरेको निर्णयबारे सर्वोच्च अदालतले आज दुईवटा महत्त्वपूर्ण आदेशहरू दिएको छ। अदालतले संक्रमितको उपचार निशुल्क गर्नु भनी दिएको आदेश पुनरावलोकन गर्न माग गर्दै सरकारले दिएको निवेदनमा अदालतको पूर्ण इजलासले पुनरावलोकनको अनुमति नहुने आदेश दिएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले अदालतको अपहेलना गरेको भनी परेको निवेदनमा कारण देखाउ आदेश जारी भएको छ। सुनौ एक रिपोर्ट। सर्वोच्च अदालतले गत असोज 15 गते कोरोना भाइरस संक्रमितहरूको निशुल्क उपचार गर्नुपर्ने आदेश दिएको थियो, तर सरकारले सबै संक्रमितको निशुल्क उपचार गर्न नसकिने निर्णय गरेको थियो। उक्त निर्णय सुरुमा स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्दा त्यसको व्यापक आलोचना भएको थियो। पछि स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले समेत उक्त निर्णयको बचाउ गरेका थिए। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वोच्चको उक्त आदेश पुनरावलोकन गर्न माग गर्दै निवेदन दिएको थियो। तर आज न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले उक्त निवेदन पुनरावलोकन गर्नु नपर्ने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताए।
पुनरावलोकनको लागि न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम स्वास्थ्य मन्त्रालयबाट पर्न आएको पुनरावलोकनको अनुमतिको निवेदनमा पुनरावलोकनको अनुमति प्रदान नहुने आदेश भएको छ।
अदालती भाषामा निस्सा नहुने भनी दिइएको यो आदेशसँगै अब सरकारले संक्रमितको उपचार निशुल्क गर्नुपर्ने कानुनी र नैतिक बाध्यता रहने जानकारहरू बताउँछन्। यसैबीच सर्वोच्च अदालतले आजै अदालतको असोज 15 गतेको उक्त आदेश नै पालन नगरी स्वास्थ्य मन्त्रालयले अदालतको अपहेलना गरेको भनी परेको एउटा निवेदनमा मन्त्रालयलाई कारण पेश गर्न भनेको छ। उक्त निर्णयबारे जानकारी दिँदै फेरि पनि सर्वोच्चका प्रवक्ता पोखरेल।
अधिवक्ता लोकेन्द्र बहादुर ओली समेत विरुद्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री ईश्वर प्रसाद खतिवड़ाज्यूको एकल इजलासबाट 7 दिनभित्र कारवाही र सजाय हुन नपर्ने आधार र कारणसहितको लिखित जवाफ आफै वा प्रतिनिधि मार्फत पेश गर्नु भन्ने कारण देखाउको आदेश भएको छ।
सर्वोच्च अदालतका पछिल्ला यी निर्णयबारे यो समाचार तयार पार्दासम्म सरकारको औपचारिक प्रतिक्रिया आइसकेको छैन। कोरोना भाइरस बारेकै अर्को प्रसङ्ग। विगत 24 घण्टामा नेपालमा 3051 जनामा कोरोना भाइरस संक्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उक्त अवधिमा थप 18 जनाको निधन भएको मन्त्रालयको विवरणले देखाउँछ। सुनौ त्यसबारे एक सामग्री। गएको 24 घण्टामा 13,068वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सर्वाधिक संक्रमित फेला पर्ने क्रम जारी छ। काठमाडौँ उपत्यकामा 1398 जनामा कोभिड-19 पुष्टि भएको हो। यो सँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 1,85,900 नागेको छ। तीमध्ये 79.8% अर्थात् 1,48,408 जना निको भइसकेका छन्। कोभिड-19सँग सम्बन्धित कारणले 1052 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 3430 जना निको भएको मन्त्रालयले जनाएको छ। अहिले देशभरि 36,514 जनामा सक्रिय संक्रमण छ। तीमध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकामा छन्। हिजो 3309 संक्रमित फेला परेका र 30 जनाको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको थियो। अहिले विभिन्न जिल्लामा थपिएका संक्रमित मध्ये 1209 जना महिला र 1842 जना पुरुष छन्। काठमाडौँमा 1091 जना, पाल्पामा 318, ललितपुरमा 160, भक्तपुरमा 147, रूपन्देहीमा 142, कास्कीमा 123, मोरङमा 121, झापामा 110, सुनसरीमा 103 र चितवनमा 79 जनामा संक्रमण पुष्टि भएको विवरण मन्त्रालयले दिएको छ। कोरोना भाइरसबारे थप विस्तृत विवरणहरू हाम्रो वेबसाइट bbcnepali.com गएर पनि हेर्न सक्नुहुनेछ। अर्को विषय, 3 दिने नेपाल भ्रमणका क्रममा हिजो काठमाडौँ आइपुगेका भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई आज राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी पद प्रदान गरेकी छन्। नेपाल र भारतले एक अर्काका सेनापतिहरूलाई मानार्थ रूपमा यस्तो पदवी दिने परम्परा रहेको छ। नेपाल भारत सीमा विवाद लगायतका कारणले हाल दुई देशबीच सम्बन्ध चिसिएका बेला यो भ्रमण परम्परा धान्ने कुरामा मात्र सीमित नहुने रणनीतिक मामिलाका विज्ञहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। नेपाल भारत सीमा विवादका कारण झण्डै एक वर्षसम्म लगभग संवादहीन रहेको दुई देशबीचको सम्बन्धमा सैनिक तहमा भएको यो उच्चस्तरीय भ्रमणले केही सुधार ल्याउन सक्ने विश्लेषकहरूको धारणा छ। नेपाल र भारतबीच एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान दिने अभ्यास छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो भूभाग भएको भन्दै देशको राजनैतिक नक्सामा स्पष्ट रूपमा राखेपछि त्यसबारे विवादास्पद अभिव्यक्ति दिएका नरवणेको भ्रमण कोरोना भाइरस महामारी देखाउँदै यसअघि स्थगित भएको थियो। अहिले उनले व्यक्त गर्ने सन्देशलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न केही दिन अघि काठमाडौँ आएका भारतीय गुप्तचर निकायका प्रमुखले ल्याएको सन्देशसँग दाँजेर हेर्नुपर्ने कतिपय विश्लेषकको भनाइ छ। नेपाल र भारत दुवैले यो भ्रमण दुई देशबीचको सैनिक सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण हुने धारणा भारतीय सेनाध्यक्षले काठमाडौँमा ओर्लिनु अघि नै सार्वजनिक गरेका छन्। उनले आजै आफ्ना समकक्षी पूर्णचन्द्र थापा र उच्च सैनिक अधिकारीहरूसँग छलफल गरेका छन्। राष्ट्रपति भण्डारीसँग पनि उनको शिष्टाचार भेटघाट भएको राष्ट्रपति कार्यालयले जनाएको छ। अहिलेको यो भ्रमणलाई परम्परा धान्ने सैनिक कूटनीतिका रूपमा मात्रै अर्थ लगाइनु नहुने एकजना रणनीतिक मामिला विश्लेषक इन्द्र अधिकारी बताउँछिन्।
यो यो परम्पराको निरन्तरतामा मात्रै सीमित हुँदैन भन्ने लाग्छ। त्यो दुई तीनवटा कारणले गर्दा। एउटा त नेपाल र भारतको सम्बन्ध एकदमै चिस्केको स्थिति छ सीमा विवादका कारणले होइन। नेपालको पटक पटकको प्रयासको बावजुद पनि भारतसँग नेपालले यो विवादमा छलफल अगाडि बढाउन सकिरहेको छैन होइन। त्यो स्थितिमा चाहिँ सेना प्रमुखको यहाँको नेपाल आगमन भनेको चाहिँ कतै न कतै नेपालको आफ्नो जुन अडान छ, आफ्ना जुन एजेन्डाहरू छन्, आफ्ना जुन विषयवस्तुहरू छन्, भारतसँग कम्युनिकेट गर्नुपर्ने ती कुराहरू चाहिँ अफिसियल च्यानल थ्रु नै भारतको संस्थापन राजनीतिक पक्षसँग चाहिँ पुग्नको लागि चाहिँ ट्रस्टवर्दी माध्यमको रूपमा काम गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर हाम्रा साथी फणेन्द्र दाहालसँग कुराकानी गर्दै भू रणनीतिक मामिलामा दखल राख्ने प्राध्यापक ध्रुव कुमारले सीमा अतिक्रमण जस्ता संवेदनशील विषय मिहिन कूटनीतिक र कुशल राजनीतिक प्रयासबाट मात्रै सम्भव हुने बताएका छन्। भारतीय सेनाध्यक्षको भ्रमणले दुई देशबीच बिग्रिएको सम्बन्ध सुधार नै गरिहाल्नेमा उनी आशावादी छैनन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौड्यालका अनुसार एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान दिने विशिष्ट अभ्यास नेपाल र भारतका सेनाबीच मात्रै छ। प्रसङ्ग भारतीय सेनाध्यक्षको नेपाल भ्रमणबारेकै। भारतीय गुप्तचर प्रमुखले खुला ढङ्गले नेपालको भ्रमण गरेपछि उत्पन्न तरङ्ग बाँकी रहँदै भारतीय सेनाका प्रमुख नेपाली सेनाको मानार्थ महारथीको सम्मान लिन नेपाल आएपछि नेपाल भारत छलफलका श्रृङ्खलाहरू अघि बढ्न सक्ने आशा अधिकारीहरूले व्यक्त गरेका छन्। आज दिउँसो हाम्रा साथी शरद केसीसँग छोटो कुराकानी गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले पनि त्यस्तै आशा व्यक्त गरे। यसै सन्दर्भमा हाम्रा साथी शरद केसीले नै प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई सम्पर्क गरी के पछिल्ला भ्रमणहरूले नेपाल भारत संवादहीनता अन्त्य गर्छ भनी सोधेका थिए।
नेपाल भारतको बीचमा यो बीचमा पनि हामीले सम्बन्धका अरू आयामहरू सुचारू रूपमा अगाडि बढिरहेका छन्। जस्तो हाम्रो द्विपक्षीय व्यापार, हाम्रो पारवहनको हामीले मतलब चाहिँ हाम्रा एक्सपोर्ट इम्पोर्टहरू जुन भारत हुँदै गर्ने स्थिति, त्यसपछि सँगै हाम्रो सीमामा सुरक्षा सम्बन्धी समन्वयका कामहरू, भारतीय सहयोगमा सञ्चालित नेपालमा सञ्चालित आयोजनाहरूका कामहरूमा कुनै असर परेको थिएन। र अहिले खास गरी सीमाको विषय आइसकेपछि सीमाको विषयमा हाम्रो फरक मत रह्यो। त्यसमा पनि विशेष गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा त्यो फरक आइसकेपछि त्यसलाई वार्ताद्वारा टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मत हो। र नियमित कामलाई नियमितता दिँदै सहमति भएका कुराहरूलाई अगाडि बढाउँदै असहमति कुराहरू वार्ताको माध्यमबाट टुङ्ग्याउँ भन्ने हाम्रो पोजिसन हो। अब यस्ता भेटघाटहरू र नियमित कामहरू नियमित रूपमा अगाडि बढिरहँदाखेरि त्यसले पनि यो खालको वार्ताबाट समस्याहरूलाई टुङ्ग्याउनका लागि सहयोग पुर्याउँछ भन्ने हाम्रो मान्यता हो।
तपाईँले अगाडि उल्लेख गरेको नियमित कामहरूभन्दा यी दुईवटा भ्रमणहरूले अलिक थप टेवा पुर्याउँछ कि अथवा त्यसको निरन्तरता मात्रै हो?
यी खाले भ्रमणहरूले पनि अब अघिल्लो भ्रमणले प्रधानमन्त्री दुईटा प्रधानमन्त्रीको बिचमा सन्देश आदान प्रदानको काम गर्यो। यो भ्रमण त अब आफ्नो परम्परागत र रिचुअल कुरा हो, तर पनि यस्ता नियमितहरू लगातार रूपमा अगाडि बढिसकेपछि स्वाभाविक रूपमा त्यसले जुन हामीले एउटा समस्यालाई समाधान गर्न वार्तामा बस्नुपर्ने छ, त्यो वार्तामा बस्ने वातावरण बनाउन सहयोग पुर्याउँछ।
तर कतिपयले यो पछिल्ला दुईवटा खास गरेर भ्रमणले राजनीतिक र कूटनीतिक सम्बन्धलाई किनारा लगाइदिन्छ, गुप्तचर अथवा यो सैन्य कूटनीति हाबी हुन्छ भन्ने खालको टिप्पणी गरिरहेका छन्।
यो टिप्पणी मैले साथीहरूले बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो मैले भन्न सक्दिनँ। प्रधानमन्त्रीको सन्देश बोकेर आएपछि को आयो भन्ने कुरा चाहिँ सेकेन्डरी हुन्छ। प्रधानमन्त्रीको सन्देश यता प्रधानमन्त्रीले दिनुभएको हो र त्यस अनुसारको आफ्नो सन्देश उहाँ मार्फत पठाउनु भएको हो, होइन? त्यसको जवाब
सन्देश के यो सीमामा केन्द्रित थियो?
सन्देशमा तीनवटा विषयहरू आएका थिए। त्यसमा पहिलो, भारत नेपाल र भारतको सम्बन्धलाई राम्रो बनाउन चाहन्छ र निरन्तर रूपमा अगाडि बढाएर लिएर जान चाहन्छ भन्ने भारतको धारणा अथवा भारतीय प्रधानमन्त्रीको धारणा। दोस्रो, हामीसित केही समस्याहरू छन्, ती समस्याहरूलाई हामी वार्ताको माध्यमबाट टुङ्ग्याउन चाहन्छौँ, वार्तामा बसेर नै ती समस्याहरू समाधान हुन्छ, शान्तिपूर्ण हिसाबबाटै टुङ्ग्याउनु पर्छ भन्ने मान्यतामा भारत छ भन्ने दोस्रो सन्देश। र तेस्रो चाहिँ समस्याहरू समाधान गरिसकेपछि नेपाल भारतको सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउँ भन्ने भारतको चाहना छ र अझ गहिरो बनाउनुपर्छ, अझ राम्रो बनाउनुपर्छ भन्ने भारत चाहन्छ भन्ने कुराहरू थिए। त्यसै अनुसार प्रधानमन्त्री पनि हाम्रो तर्फबाट जुन सरकारको पोजिसन हो, प्रधानमन्त्री भन्दै आएको पोजिसन हो, त्यो पोजिसनको बारेमा उहाँले कुरा राखिदिनु भयो।
पछिल्ला विकासक्रमले राजनीतिक तहको भ्रमणलाई पनि के सहज बनाएको छ? त्यसको तयारीको सुरुवात भएको छ?
त्यो
स्वाभाविक रूपमा यस खालका सन्देश आदान प्रदान र भ्रमणहरूले वातावरणलाई सकारात्मकतर्फ लान सहयोग पुर्याउँछ। तर अब अहिले राजनीतिक भ्रमणको कुरा त त्यसो हिसाबले चलेको मैले थाहा पाएको छैन र फेरि अहिले कोरोनाको यो महामारीका बीचमा कहीँ पनि त्यस किसिमका राजनीतिक भ्रमणहरू सामान्यतया भएका छैनन्। तर पनि अब वातावरण अनुकूल हुँदै गएपछि त स्वाभाविक रूपमा माथिल्लो लेभलका भिजिटहरूले अझ त्यसलाई सहयोग पुर्याउनका लागि, नयाँ दिशा दिनका लागि, समस्या समाधानमा केन्द्रित हुनका लागि सहयोग पुर्याउँछ। त्यस किसिमको भ्रमणको कुराहरू अगाडि बढाउनुपर्छ। तर अहिले तत्काल चाहिँ त्यस्तो सम्भावना मैले देखेको छैन।
उनी थिए प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, साथी शरद केसीसँग कुरा गर्दै। भारतीय सेनाध्यक्षको नेपाल भ्रमणबारे विविध विश्लेषणात्मक सामग्रीहरू हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। अब पालो तपाईहरूकै प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ।
आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, भारतका दुई सुरक्षा निकायका प्रमुखहरूको नेपाल भ्रमणपछि सीमा विवादका कारण दुई देशबीच चिसिएको सम्बन्ध सुधार हुने क्रममा रहेको संकेत नेपाली अधिकारीहरूले दिएका छन्। यस सम्बन्धमा तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा प्रदीप भण्डारीले निराशाजनक प्रतिक्रिया लेखेका छन्। सत्ता जोगाउनका लागि नेपाली नेताहरू जेसुकै गर्न तयार हुने परिपाटीको अन्त्य त खोइ कहिले होला र? नेपालमा काले काले मिलेर खाउँ भाले भने जस्तो जसको नेतृत्वमा पनि नेता एक ठाउँमा हुन्छन्, कतै न कतै देश डुबाउने ठाउँमा।
फेसबुकमै महान विमलीले प्रश्न गरेका छन्, के निशर्त कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ता गर्दै भारतीय सेना तत्काल हटाउन भारत तयार हुन्छ?
रामप्रसाद शर्माको मत चाहिँ यस्तो छ, भारतीय सेनाले नेपाल छोडेर गयो भने र नेपालले भूमिको स्वामित्व उपभोग गर्न पायो भने मात्र सम्बन्ध सुधारिएको ठानौला, नत्र त हात्ती आयो हात्ती आयो फुस्सा मात्रै, जनता झुक्किनेवाला छैनन्, भारतको दादागिरी सुध्रनेवाला छैन। त्यसैले म सम्बन्ध सुध्रिने कुरामा असहमत छु।
ट्विटरमा नरेश परियार मानवले लेखेका छन्, यो एउटा बहाना पनि हुन सक्छ र त्यसमा नेपालीले ढुक्क भएर बस्न पनि मिल्दैन। कुनै दिन मोदीले नेपाल भ्रमणमा आएर गौतम बुद्ध नेपालमा जन्मेको भनेर भारतमा गएर गौतम बुद्ध भारतमा जन्मिएको भनेको दिन पनि ताजै छ। त्यसैले नेपालीले यस विषयलाई अझै गम्भीरताका साथ सोच्नुपर्छ।
भूपेन्द्र शाह ठकुरीको चाहिँ अलि फरक धारणा छ। कूटनीतिक रूपमा भारतीय सेना प्रमुखलाई नेपाल भ्रमण गराउनु नेपालको जित भए पनि भारतीय सेना प्रमुख समक्ष नेपालको भूमिका कस्तो रह्यो भन्ने मूल कुरा हो। सीमा विवाद, सीमा सुरक्षाका विषयमा नेपालले भारत सामु गरेका छलफल बारेमा नेपाल सरकारले आधिकारिक रूपमा धारणा सार्वजनिक गर्नुपर्छ।
अब अमेरिकी चुनाव सम्बन्धी केही प्रसङ्गहरू। डोनाल्ड ट्रम्प र जो बाइडन दुवैले अमेरिकी राष्ट्रपतीय निर्वाचनमा आफू अगाडि रहेको दावी गरेका छन्। जतिखेर पनि चुनावी नतिजाले धार बदल्ने र त्यो निर्णायक हुने ठानिएका बेला दुवै पक्ष कानुनी लडाईँका लागि तयार भएर बसेका छन्। ट्रम्पको अभियानले महत्त्वपूर्ण मानिएका राज्यहरूमा मतगणनालाई चुनौती दिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल।
बीबीसीले बाइडनले मिसिगन जित्ने प्रक्षेपण गरेको छ। अमेरिकी सञ्चार माध्यमहरूको प्रक्षेपणमा उनले विस्कन्सिनमा पकड जमाइरहेका छन्। पेन्सिल्भेनियामा के हुने हो अझै टुङ्गो छैन। यी तीनैवटा राज्यमा बाइडनले जित्नु भनेको जित उनको पोल्टामा जानु हो। डेमोक्रेटिक प्रत्याशीले यतिखेर नेभाडा र एरिजोनामा अग्रता लिइरहेका छन्, जबकि मतगणना जारी नै रहेको जोर्जियामा उनी र ट्रम्प बीचको अन्तर कम भइरहेको छ। बाइडनले जित घोषणा नै गरेका त छैनन्, तर उनले आफू रिपब्लिकन प्रत्याशी ट्रम्पलाई जित्ने क्रममा रहेको बताएका छन्। यतिखेर ट्रम्पले अग्रता लिइरहेको पेन्सिल्भेनियामा उनका समर्थकहरू जम्मा भएर मतगणना रोक्न भन्दै नाराबाजी गरेका छन्। उनी पछाडि रहेको एरिजोनामा भने मतगणना जारी राख्न भनिएका छन्। मंगलबारको चुनावमा 120 वर्ष यताकै सबैभन्दा धेरै मतदान भएको विवरण सार्वजनिक भएको छ। ट्रम्पको अभियानले यसबीचमा मतगणना रोक्न भन्दै कैयौं मुद्दा दर्ता गराएको छ। बीबीसीका जोन सोपेल भन्छन्,
Donald Trump has reverted to tactics that he used when he was a businessman. He is firing
Donald ट्रम्पले त्यस्तो उपाय अपनाइरहेका छन् जुन उनले व्यापारी हुँदा गर्थे। उनले जताततै मुद्दा हालेका छन्। मतदान केन्द्र नगइकन हालिएका मतको छानबिन हुनुपर्छ भनेका छन्। डेमोक्राटहरू चाहिँ यसका लागि तयार देखिन्छन्।
बीबीसीका उत्तर अमेरिका सम्पादक जोन सोपेलको भनाई। राष्ट्रपति ट्रम्पले धाँधली भएको आरोप लगाउँदै मतगणनालाई सर्वोच्च अदालतमा चुनौती दिने बताएका छन्। बाइडन पक्षधरहरूले ट्रम्पको टिप्पणीलाई आपत्तिजनक भन्दै मतगणना रोकिन नहुने माग गरेका छन्।
प्रदीप बस्याल। प्रसङ्ग अमेरिकी राष्ट्रपति निर्वाचनकै चुनावमा धाँधलीको आरोप, मतगणनाको विषयमा कानूनी चुनौती र सामान्य अवस्थाभन्दा विजेता चयनमा देखिएको ढिलाइले गर्दा अमेरिकी राष्ट्रपतीय निर्वाचनका विविध पक्षलाई लिएर विभिन्न अनुमान तथा सम्भावनाहरूका बारेमा चर्कै चर्चा परिचर्चा भइरहेको छ। यसमा कानूनी प्रक्रिया र अदालतको भूमिकाका बारेमा पनि चर्चा सुरु भएको छ। नयाँ राष्ट्रपतिको चयन अदालतबाट वा संसदीय निर्णय प्रक्रियाबाट हुने सम्भावना के छ? जवाफ खोजिएको बीबीसी विवरणहरूमा आधारित एक सामग्री सुनौ प्रदीप बस्यालबाटै।
अमेरिकामा निर्वाचनमा मतगणना परिणामसँग चित्त नबुझी कानुनी चुनौती दिन परेमा सम्बन्धित पक्षका वकिलहरूको टोलीले मत परिणामलाई राज्य तहका अदालतहरूमा मुद्दा दायर गर्नुपर्छ। त्यसपछि राज्यका न्यायाधीशहरू मुद्दाको माग दाबीमा सहमत भए भने तिनीहरूले पुनः मतगणनाको आदेश दिन सक्छन्। त्यसपछि मात्र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई ती फैसलाहरू उल्टाउनका लागि आवेदन गर्न सकिन्छ। मतदान भएको 3 नोभेम्बरको दिनदेखि 5 हप्ताभित्र राज्यहरूले आफू कहाँ को उम्मेद्वार विजयी भएको हो भनेर निक्यौल गरी इलेक्टोरल अर्थात् निर्वाचन मण्डलका सदस्य निर्धारण गर्नुपर्छ। सेफ हार्बर डेडलाइन भनिने यो समयसीमा यो वर्ष 8 डिसेम्बर हो। उक्त मितिसम्म राज्यले विजेता निर्धारण गरेनन् भने संसदले ती राज्यका इलेक्टोरल कलेज सदस्यहरूले दिने मत मान्य नहुने घोषणा गर्न सक्छ। 14 डिसेम्बरका दिन इलेक्टोरलहरूले आफ्ना राज्यमा भेला भएर राष्ट्रपति छान्न मत दिन्छन्। 6 जनवरीसम्म पनि बहुमत प्राप्त विजेता चयन हुन सकेन भने संसदले नै एक विशेष प्रावधान अनुसार गएर राष्ट्रपतीय निर्वाचनको नतिजा निर्धारण गर्छ। संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति छान्छ भने माथिल्लो सदन सिनेटले उपराष्ट्रपति चयन गर्छ। यसो भएमा राष्ट्रपति र उपराष्ट्रपति दुवै अलग अलग पार्टीका मानिसहरू पनि हुन सक्छन्। तल्लो सदनमा प्रत्येक राज्यका प्रतिनिधि मण्डलसँग एक मत रहन्छ र 26 मत प्राप्त गर्ने उम्मेद्वार नै नयाँ अमेरिकी राष्ट्रपति बन्छ। तर विज्ञहरू भन्छन् हाउस र सिनेटले नै राष्ट्रपति छान्न पर्ने अवस्था आउनका लागि त्योभन्दा अघि अवस्था एकदमै व्यथितिको हुनुपर्छ। परिस्थिति जस्तोसुकै भए पनि जनवरी महिनाको 20 तारिकका दिनमा देशमा नयाँ राष्ट्रपति कार्यकाल आरम्भ हुनै पर्ने अमेरिकी संवैधानिक प्रावधान छ। बाइपार्टिजन पोलिसी रिसर्च सेन्टर नामक संस्थाको निर्वाचन परियोजनाका निर्देशक म्याथ्यू बिल भन्छन्, स्पष्ट निर्वाचन परिणाम हासिल नभएको अवस्थामा उत्तराधिकारी सम्बन्धी कानून अनुसार अघि बढ्नुपर्छ। बिलका अनुसार परिस्थिति यस्तो पनि हुन सक्छ कि भावी राष्ट्रपतिको बारेमा निर्णय गर्दा त्यस्तो प्रक्रिया अघि बढाउने संसदको तल्लो सदन पनि अनिर्णित हुन सक्छ। तर माथिल्लो सदन सिनेटले उपराष्ट्रपतिको चयनलाई अनुमोदन गर्न सक्छ र शपथ ग्रहणको दिनसम्म पनि राष्ट्रपतिको टुङ्गो लगाउन नसकिए सिनेटले अनुमोदन गरेको उपराष्ट्रपति नै नयाँ राष्ट्रपति बन्छन्। उपराष्ट्रपति पनि चयन भएका छैनन् भने त्यस्तो अवस्थामा अमेरिकी संसदको तल्लो सदनको सभामुखलाई राष्ट्रपति बनाइन्छ।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट। अमेरिकी चुनावबारे पछिल्ला विवरणहरू र विविध सामग्रीहरू हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। bbcnepali.com हेर्दै गर्नुहोला। साँझपखको अन्तिम विषय खेल सम्बन्धी। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग गेम्सका बेला खेल सामग्री खरिदमा अनियमितता हुनुमा सम्बन्धित खेल सङ्घहरूलाई जिम्मेवारी नदिनु प्रमुख कारक रहेको छानबिन समितिका सदस्यहरूले बताएका छन्। राष्ट्रिय खेल सङ्घहरूले भूमिका नपाउँदा खेलाडीहरूले खेल सामग्री नपाउने र पाएकै सामग्रीहरू पनि कमसल हुने गरेको उनीहरूको भनाइ छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट।
ब्याडमिन्टन खेलाडीले खेल्ने बेलामा जुत्ता नपाएको विषयले 13औं साग गेम्सका बेला खेल सामग्री खरिदमा भ्रष्टाचार भएको विषय उजागर भयो। राष्ट्रिय खेलकुद परिषदले छानबिन समिति गठन गरी त्यसको अनुसन्धान गर्यो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छुट्टै छानबिन थालेको र परिषदको छानबिन प्रतिवेदन मागेको बताइएको छ। युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया।
सोही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत अनुसन्धान भइरहेको बुझिएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो छानबिन प्रतिवेदन अनुसन्धानको कार्यमा सहयोग गर्न भनेर मन्त्रालयमा लिखित रूपमा माग भएको अवस्थामा मन्त्रालयले उक्त प्राप्त भएको प्रतिवेदन कारवाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले पठाइसकेका छौँ।
13औं सागका निम्ति सरकारले खेल पूर्वाधार निर्माण र प्रतियोगिता सञ्चालनका लागि 4.5 अर्ब रुपियाँको बजेट छुट्याएको थियो। त्यसमा खेल सामग्री खरिदमा थुप्रै बजेट प्रयोग भएको बताइएको छ। कतिपयले भने राष्ट्रिय संघहरूलाई भूमिकाविहीन बनाई सरकारले नै सामान खरिदमा चासो दिएको हुँदा यस्ता अनियमितता भएको बताइरहेका छन्। ब्याडमिन्टन खेलको सामग्री अनियमितताको छानबिन गर्न गठित छानबिन समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य गोविन्द भट्टराई भन्छन्,
सबै रोल चाहिँ त्यहाँभित्र भएका हाम्रा हाकिमहरूलाई दिइयो। हाम्रो कर्मचारी साथीहरूले बन्द गर्नुभयो। त्यसो गर्दाखेरि कर्मचारीहरूको सीमितता पनि रह्यो र उहाँहरूले सङ्घभित्र कसरी म्यानेजमेन्ट गर्नुपर्छ, खेलाडी म्यानेजर र अरू अरू व्यवस्थापकहरूसँग कसरी डिल गर्नुपर्छ भन्ने पनि उहाँहरूसँग अलिकति अनुभवको कमी पनि रह्यो। अनि त्यहाँ हाकिम हाकिमको बिचमा पनि कुन निकाय ठुलो, कसले कुन काम गर्ने भन्ने पनि समन्वय भएन। त्यही मौकामा सङ्घ चाहिँ रमिते जस्तो भन्ने अवस्था सिर्जना भयो।
सम्बन्धित खेल संघलाई संलग्न नगराउँदा आवश्यक सामग्री नपाउने, कमर्सल सामग्री पाइने र ब्याडमिन्टन खेलमा जस्तै खेलका बेला नै जुत्ता नपाइने जस्ता समस्या देखिन गएको कतिपय संघहरूको अनुभव छ। रकम संलग्न हुने विषयमा मात्रै परिषदको चासो हुने हुँदा भ्रष्टाचारले प्रश्रय पाउने बताउँछन् नेपाल आर्चरी संघका महासचिव रमेश सिवाकोटी।
खेल सञ्चालन सङ्घले गरिदिनु पर्ने अनि हरेक पैसा र आर्थिक सम्बन्धी कुराहरूमा चाहिँ उनीहरूले नै गर्नुपर्ने। यो चाहिँ सङ्घका पदाधिकारी लागेर काम गर्ने चाहिँ खेल सञ्चालन गर्ने परिपाटी विगतदेखि भएको हुनाले कहिले पनि यो खेलमा राम्रा सामान आउने, खेलका राम्रा खेलाडीहरूको चाहिँ व्यवस्थापन हुने, खेलकुदमा राम्रा सामानहरू आउला भन्ने चाहिँ कल्पना नगरे पनि हुन्छ।
13औं सा गेम्स जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र होइन, 7औं र 8औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताका बेलामा पनि यही प्रक्रिया अपनाइएको थियो। अर्थात् सम्बन्धित खेल संघहरूलाई प्रतियोगिता सञ्चालन मात्र गर्ने मौका दिइएको थियो। संघ आफैले पैसाको जोहो गर्न नपर्ने र आर्थिक कारोबारमा पनि संलग्न हुनु नपर्ने भएकोले कतिपय खेल संघले यसलाई राम्रै मानेका छन्। नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठ भन्छन्,
त्यो सामानको अलिकति समस्या भयो, न त चाहिँ हामीलाई केही समस्या थिएन त्यसमा। चाहिँ सामानहरू किन्ने कसो त्यहाँ चाहिँ अब अलिकति अब त्यसमा सबै इमान्दारी गर्दा राम्रो हुन्थ्यो होला। त्यसमा हाम्रो केही जिम्मेवारी भएन। हामीले लास्टमा टुर्नामेन्ट गर्ने, हामीलाई 3.5 लाख रुपियाँ दिएको टुर्नामेन्ट कन्डक्ट गर्नलाई, गेस्टहरूलाई हेर्ने, भेन्यूहरूको चाहिँ अब मिलाउनेदेखि सबै गऱ्यौँ। सङ्घलाई दियो भने अझ राम्रो हुन्थ्यो। तर अहिले पनि मलाई चाहिँ खराब लाग्दैन। दुइटै सँगै बसेर काम गर्दा अझ ट्रान्सपरेन्ट हुन्छ होइन, पैसाहरू कुराहरू पनि हुने हुनाले नि ट्रान्सपरेन्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
13औं सा गेम्सको खर्च विवरण हालसम्म सार्वजनिक नगरिएकोले खेल सामग्री खरिदको बजेट कति हो थाहा हुन सकेको छैन। मन्त्रालयका अधिकारीहरूका अनुसार अरू थुप्रै खेलहरूको पनि सामग्री खरिदमा अनियमितता भएका उजुरीहरू परेका छन्। अख्तियारले पनि छानबिन थालेकोले अनियमितताका थप पाटाहरू खोलिँदै जाने मन्त्रालयको भनाइ छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
खेल सम्बन्धी उक्त सामग्री पश्चात अब अन्त्यमा आजका प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राज्य जोर्जियामा मतगणना जारी रहँदा डोनाल्ड ट्रम्पले लिइरहेको साँघुरो अग्रता थप घटिरहेको छ। यसले जो बाइडनलाई हराउँदै राष्ट्रपति पदमा रहिरहने उनको सम्भावना बढ्दो रूपमा कमजोर भइरहेको छ। आफ्नो स्वभावको विपरीत कैयौँ घण्टा मौन रहेका राष्ट्रपति ट्रम्पले केही बेर अघि उनकै शब्दमा गणना बन्द गर भन्दै ट्विट गरेका छन्। कोसोभोका राष्ट्रपति हासिम थाचीले युद्ध अपराध सम्बन्धी अभियोग सामना गर्नका लागि पदबाट राजीनामा दिएका छन्। कोरोना भाइरस फैलिने क्रम रोक्न भन्दै लकडाउन लगाउने ग्रिस पछिल्लो युरोपेली देश बनेको छ। अमेरिकामा बुधबार कोरोना भाइरसका नयाँ संक्रमितहरू एकै दिन अहिलेसम्मकै धेरै 1 लाखभन्दा बढी संख्यामा थपिएको जोन्स हपकिन्स युनिभर्सिटीले जनाएको छ। पाकिस्तानमा पन्जाब प्रान्तको प्रहरीले ईश्वरको निन्दा गरेको भन्दै भएको एक ब्याङ्क म्यानेजरको हत्याको अनुसन्धान गरिरहेको छ। र भारतमा दिल्लीका मुख्यमन्त्रीले कोरोना भाइरस सङ्कट र वायु प्रदूषणका कारण राजधानी सहरका मानिसहरूलाई यसै महिनाको दिवाली पर्वमा पटका नपड्काउन आग्रह गरेका छन्। विगतमा वायु प्रदूषणमा यसले थप्ने समस्याका कारण वर्षेनी दिल्लीमा स्वास्थ्य सङ्कटकालको अवस्था सिर्जना हुने गरेको थियो।
हवस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।